तपाईहरू सबैलाई स्वागत छ। आज म एकदमै गजब विषयमा बोल्न जाँदैछु। I love you अर्थात् म तिमीलाई प्रेम गर्छु। अधिकांश मान्छेहरूलाई लाग्छ कि म भन्दैछु त्यसैले म तिमीलाई प्रेम गर्छु, तर के यो सत्य हो? के त्यो I love you भित्र साँच्ची नै I love you लुकेर बसेको छ? तपाई सावधान हुनुहोस् र एकपटक धैर्यतापूर्वक यसलाई सुन्नुहोस् र मनन गर्नुहोस्। के साँच्ची नै तपाई I love you अर्थात् प्रेम गर्दै हुनुहुन्छ या स्वयं I love you मात्र भन्दै हुनुहुन्छ? हो, त्यो I love you प्रति साँचो या अर्थात् I love you अर्थात् अभिव्यक्तिभन्दा पर त्यसको गुलाम त बनिएको छैन। अब एउटा सुन्दर कथाबाट सम्पूर्ण I love you को इतिहास र सम्पूर्ण I love you को खेल सम्झौँ। एउटा सुन्दर कथा यसरी सुरु हुन्छ। एउटा जवान केटा, म प्रश्न गर्छु उसलाई, ए नौजवान केटा, तिमीले माछा खाँदैछौ? Why are you eating that fish? He says, because I like fish. हाहा, किन तिमीले त्यो माछा खाएको? अब उसले जवाफ दिन्छ, किनभने मलाई फिस मनपर्छ। म भन्छु, ए तिमीलाई माछा मनपर्छ, you love that fish, right? हो, त्यसैले तिमीले त्यो माछालाई पानीबाट झिक्छौ, बाहिर निकाल्छौ, तडपाई तडपाई मार्छौ, उमाल्छौ, काँडा निकाल्छौ, फेरि त्यसलाई पकाएर टन्न खान्छौ, राइट? अझै सोच। फेरि मैले सोचेँ कि तिमी साँच्चै you love that fees? अब भन, याद गर, के साँच्ची नै तिमीले त्यस माछालाई प्रेम गर्छौ या गर्दैनौ? यदि तिमीले त्यसलाई नितान्त के साँच्ची नै तिमी त्यस माछालाई प्रेम गर्छौ या गर्दैनौ? किनकि तिमीले स्वयंलाई नै माया गर्ने भएकाले तिमीलाई माछाको स्वाद मनपर्छ, अर्थात् माछाको स्वादले तिमीलाई आनन्द दिन्छ र तिमीलाई माछाको स्वाद मिठो लाग्छ, त्यसैले तिमी पानीबाट निकालेर पकाउँछौ अनि खान्छौ, राइट? अब त्यसलाई पूर्ण सम्झनुहोस्। लभ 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 भनिन्छ। के हो यो माया भनेको? यो माया जुन तिमी माया गर्दछौ त्यो माछाको माया हो, अर्थात् साँच्ची नै माया हो, फिस लभ या real love? What do you say? जुन तिमीलाई माछा मिठो लाग्छ, तिमीलाई स्वाद मनपर्छ अनि भन्छौ I love fees. विचार गर, तिमीलाई माछा मनपर्छ, केवल त्यो स्वार्थका कारणले तिमीले I love fees भनिरहेछौ। Here I will say no, you love yourself. तिमी त्यो माछा होइन, स्वयंलाई माया गर्छौ, किनभने माछाको स्वाद तिमीलाई मनपर्छ, आफूलाई माया गर्ने भएको कारणले आफूलाई माछा मनपर्छ, त्यही भएर माछा मन पर्यो, राइट? बुझिराख। त्यसैले आफ्नो स्वार्थ पूर्ति गर्न तिमीलाई माछा मनपर्छ। That is not a love, that is just the fish love. अब यसलाई यसरी बुझौँ। जवान केटाकेटीहरू प्रेममा पर्छन् अनि प्रेम गर्छन्, होइन प्रेममा पर्छन्, अर्थात् fall in love, not rise in love. माथि उठ्ने होइन, तल झर्ने। यसको अर्थ के त्यो केटाले त्यो एक केटीमा जुन कुरा देख्यो, जुन कुरा त्यो केटालाई त्यो केटीको कुराले आकर्षित गर्यो, त्यो उसको भावनात्मक आवश्यकता या शारीरिक आवश्यकता पूर्ति गर्नको लागि मात्र उसले उसलाई प्रेम गरेको हुन्छ। त्यस्तै गरी त्यो केटीले पनि महसुस गर्छ कि I love that guy, मलाई त्यो मान्छे एकदमै मनपर्छ। उसले देखी अनि लेखी कि म प्रेम गर्छु, अर्थात् I love you, अनि भन्छे यो प्रेम हो किनकि I love him. अब दुवैजनाले एक अर्कामा जुन प्रेम भन्छन्, एक अर्कामा आफ्नो आवश्यकताको आधार, दुवैजनाले एक अर्कामा जुन आफ्नो आवश्यकताहरू रहेको हुन्छ त्यस आवश्यकताको आधारमा एक अर्कालाई प्रेम गर्दछन् र त्यसैलाई प्रेम भन्दछन्, which is not love, जुन प्रेम होइन। वास्तवमा त्यो प्रेम ऊप्रति नभएर आफैप्रति गरिएको प्रेम हो, किनकि त्यो मान्छे अर्थात् केटा या केटीबाट आफ्नो आवश्यकता पूर्ति गर्न चाहन्छन्, जसले गर्दा I love you भन्दछन्।
एक अर्कालाई, तर त्यो व्यक्तिलाई केवल साधन बन्दछ। तर त्यो व्यक्ति केवल साधन बन्दछ। हरेक व्यक्तिका इच्छाहरू, चाहनाहरू, आवश्यकताहरू ऊ मार्फत पूर्ति गर्न उसले स्वयंलाई प्रेम गरेको कारणले उसलाई भन्छ I love you, किनभने ऊबाट उसको आवश्यकताको पूर्ति भइरहेछ। चाहे त्यो शारीरिक रूपमा किन नहोस्, चाहे त्यो मानसिक रूपमा किन नहोस्। हिजो आज धेरै प्रेम देखिन्छ। And let's see, too much of love. What is called love is fish love. So we see too much of love. What is called love? That is fish love or real love. Here is one chance to have real love, okay? So बाहिरी प्रेम जुन प्राप्त गर्छौ र त्यही बाहिरी प्रेम दिन्छौ। अक्सर बाहिरी दुनियाँमा गम्भीर गल्तीहरू गर्दछन्, किनकि उनीहरू ठान्दछन् र सोच्दछन् कि म जसलाई प्रेम गर्छु उसैलाई केवल दिन्छु, जसलाई साँच्ची नै साथको आवश्यकता छ उसलाई होइन है। अर्थात् तर सत्य जवाफ यस्तो हुन्छ, you only love those whom you give, you only love those whom you give. अर्थात् उसैलाई प्रेम गर्छौ जसलाई तिमीले दिन्छौ। मुख्य कुरा यो हो कि त्यही कुरा म तिमीलाई दिन्छु, अर्थात् लगानी लगाउँछु, means I have invested in you myself. त्यसैले त्यही दिन्छौ जुन स्वयंलाई प्रेम गरेका हुन्छौ, अर्थात् self love is given to you. पहिला मैले स्वयंलाई प्रेम गर्थेँ, तर अब आवश्यकताको फिल भयो, त्यही लभ मैले उसलाई अथवा उसलाई दिन्छु, किनकि सबैले आफैलाई प्रेम गर्दछन्। So now that part of me has become part of you. मैले केही दिएको छु, अर्थात् लगानी गरेको छु स्वयंलाई, अनि म त्यसैलाई भन्छु प्रेम, and part of me in you that I love. त्यसैले साँचो प्रेम नितान्त दिनु हो, अर्थात् what we call true love is a love of giving, not a love of receiving. अर्थात् मैले कति प्राप्त गर्न सकेँ होइन, मैले कति दिन सकेँ उसलाई, उसको खुसी, उन्नति र प्रगति हौसलाका लागि मैले के के गर्न सकेँ, त्यही नै हो प्रेम जसले दियो न कि कसले लियो। त्यही नै हो प्रेम जसले दियो न कि कसले लियो। यदि तपाईँहरू केही दिएको बदलामा यदि केही प्राप्त गर्न चाहनुहुन्छ भने, चाहे त्यो जुनसुकै चिज होस्, understand that you don't love but you want thing in return. That is not a love, that is a fish love, selfish love. लिनु र दिनु, गिभिङ एन्ड रिसिभिङ, मेरो भाषामा that is business. म हाँस्छु मनमा नै when I receive the word I love you. No, you don't love me, you love yourself because you want something in return. That is not love. यदि तिमी साँच्ची कसैलाई केही कुरा रिटर्नमा प्राप्त गर्ने स्थिति अर्थात् मानसिक दशा नराखी स्वतः you are just giving, दिइरहेछौ दिइरहेछौ भने only that is love. Otherwise leave it, you don't love. तिमीमा सामर्थ्य छैन प्रेम गर्ने। True love doesn't demand anything. यदि साँच्चै नै प्रेम गर्नुहुन्छ र प्रेमलाई सम्मान गर्नुहुन्छ भने मात्र प्रेम गर्नुहोस्, बदलामा केही नचाहनुहोस्। यदि तपाईँ केही बदलामा चाहनुहुन्छ भने तपाईँले प्रेम गर्नुहुन्न। त्यसैले होसियार, I love you र रियल I love Yuma. धन्यवाद।